आदरणीय दर्शक मित्रहरू नमस्कार, म सुरेश जिमी यहाँहरूसँग एसजे फिल्मिङ मार्फत जोड्ने प्रयत्न गरेको छु र आज मैले तपाईँहरूसँग द्रुम सुन्तली फाउन्डेसनले रङ्गशाला निर्माणको क्रममा रकम अभाव भई चन्दा सङ्कलन गरिरहेको बेला यो चन्दा चाहिँ एउटा आतङ्क भएको र चन्दा आतङ्क मचिएको र चन्दा आतङ्कको क्रममा वृद्ध वृद्धाले लिएको वृद्ध भत्तामाथि पनि आँखा गाडिएको कुरालाई र बालबालिकामाथि पनि इमोसनल ब्ल्याकमेल गरिएको कुरालाई लिएर यो भिडियो बनाएको छु। ध्रुव सुन्तली फाउन्डेसनले पूर्व पश्चिम मेची महाकाली चन्दा सङ्कलन कार्यक्रम अगाडि बढाइरहँदाखेरि अहिले बिचमा आएको कुरा बालबालिकादेखि लिएर वृद्ध वृद्धसम्मलाई इमोसनल ब्ल्याकमेल गरी पैसा असुलेको भन्ने कुरा बाहिर आएको छ। यो कुरामा तपाईँहरू के भन्न चाहनुहुन्छ, आफ्नो प्रतिक्रिया राख्नुहोला। मेरो सोचाइमा यो एउटा इमोसनल ब्ल्याकमेल नभएर एउटा भावनात्मक सहयोगको रूपमा लिन सकिन्छ भन्ने मेरो अनुमान र मेरो बुझाइरहेको छ। यद्यपि एकजना मान्छेको बुझाइ मात्रै पर्याप्त नहुने र यसमा तपाईँहरूको प्रतिक्रिया के रहन्छ त्यो कुरालाई उल्लेख गर्नुहोला। एउटा राज्यको संरचना निर्माण गर्नको लागि वृद्ध वृद्ध र बालबालिका लागि परेको कुरालाई मैले भने यसलाई चन्दा आतङ्कको रूपमा लिन सकिरहेको छैन र यसलाई स्वीकार्न पनि सकिरहेको छैन। यद्यपि मेरो सोचाइ नै सही हो भनेर भन्नु खोजेको चाहिँ होइन। सो तपाईँले आफ्नो प्रतिक्रिया राखिदिनुहोला, मेरो भिडियोलाई कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला र मेरो च्यानललाई सब्सक्राइब गरेर मलाई सहयोग गरिदिनुहोला। धन्यवाद।